यो नानीको चाहिँ हजुरको पोस्चर नमिलेर चाहिँ ढाड दुख्या रहेछ। अलिकति लस अफ लम्बार लर्डोसिस पनि छ। म व्यायामहरू सिकाउँछु, तिमीले गर्नुपर्छ है त। दुइटै घुँडा यसरी खुम्च्याउने अनि ढाडलाई माथि उचाल्ने है त। यसरी हल्का 5 सेकेन्ड होल्ड गर। 1, 2, 3, 4, 5। सक्छ? तल। र फेरि एकचोटि गर त, ढाडलाई उचाल, 5 सेकेन्ड। 1, 2, 3, 4, 5। यो चाहिँ 10 चोटि गर्नु पऱ्यो है। तल राख्नु ल। अब दुइटै घुँडा खुम्च्याएर बिस्तारै यसरी देब्रेतिर ल्यायो भने टाउको बिस्तारै घुमाएर उता दायाँतिर लाने, 5 सेकेन्ड है। 1, 2, 3, 4, 5। दुइटै घुँडा खुम्च्याएर दायाँ लाग्दा टाउकोले यता हेर्नु पऱ्यो है, देब्रेतिर हेर्नु। 1, 2, 3, 4, 5 है। 15देखि 20 चोटि है त। र घोप्टो पऱ्यो त, यसरी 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 सुत्नु पऱ्यो, घोप्टो है, घोप्टो पऱ्यो। हातले टेकेर छाती उचाल, यसरी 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 छाती उचाल बिस्तारै। हो, यत्तिको है, यत्तिको। दुखाइ छ? छैन है। 5 सेकेन्ड हेर, 1, 2, 3, 4 अनि 5। 20 चोटि गर है। अब दुइटै हात पछाडि अनि दुइटै खुट्टा जोड अनि छाती र दुइटै खुट्टा उचाल त। कस्तो राम्रोसँग गर्दो रहेछ तिमीले। उचाल त, 5 सेकेन्ड है, नखुम्च्याकन सिधा यस्तो सुपरम्यान स्टाइल है। 1, 2, 3, 4, 5 है। अब यता बस त एकचोटि। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब मोबाइल धेरै हेर्नुहुन्न, पढ्दाखेरि चाहिँ क्लासमा बस्दाखेरि चाहिँ यो तिमी यसरी बस्छ नि त, यो ढाडलाई चाहिँ अलिकति स्ट्रेट भएर यसरी बस्नु पऱ्यो है। पढ्दाखेरि यसरी बस्नु पऱ्यो। सबै कुरा प्रब्लम चाहिँ पोस्चर छ, र पोस्चर मिलाउनु पऱ्यो र स्ट्रेचिङहरू 4 हप्ता चाहिँ गर्नु पऱ्यो है।